गरिब, विपन्न, किसान र न्यून आय भएका व्यवसायी अनि जागिरेहरूले आफ्नो जीवनस्तर माथि उकास्ने उद्देश्यले सानो सानो पैसा बचत गरेका सहकारीले एकपछि अर्को बदमासी गरिरहेका घटना सार्वजनिक भइरहेका छन्। सामान्य नागरिकलाई विभिन्न प्रलोभनसहित बचत गर्न लगाएर उनीहरूको पैसामा रजाई गर्न खोज्दा समस्या पैदा भएको छ। उद्देश्य विपरीत लगानी गर्दा यति बेला बचतकर्ता मात्रै होइन, सञ्चालकको समेत उठीवास लागेको छ। एक रिपोर्ट।
सहकारीमा सञ्चालकले गर्दै आएको हालीमुहाली र मनोमानी रोक्न राज्यका निकायहरू गम्भीर नबन्दा बचतकर्ता र ऋणीहरू पीडित बन्ने क्रम थप बढिरहेको छ। सामान्य रोजगारी वा पसल व्यवसाय मार्फत गरिएको सानोतिनो आम्दानीलाई बचत मार्फत नागरिकको जीवनस्तर उकास्न सहयोग पुर्याउने वित्तीय संस्थाका रूपमा हेरिएको सहकारी अभियान नै यतिबेला यस्ता गतिविधिहरूले बदनाम बनिरहेको छ। यसरी बचतकर्ताको पैसा हिनामिना गर्ने सहकारीहरू थपिँदै जाँदा बचतकर्ताहरू घरको न घाटको बन्ने अवस्था आएको छ।
बैङ्कमा भन्दा फाइनेन्समा भए अलिकति ब्याज बढी पाइन्छ होइन। त्यस्तो भएको हुनाले चाहिँ नि त्यतैतिर राख्नु त भनेर चाहिँ राखेको हो। बुढेसकालमा चाहिँ अब चाहिँ काम गर्न नसकेर बस्यो भने त्यसै पैसाको ब्याजले भए पनि काम खाना खाना यताउता चाहिँ चलाउनु पाइएला भनेर राखेको।
5 लाख राख्नेलाई 5 वर्षमा डबल दिने नियम छ। अब त्यो अब हामीले अब त्यो ब्याज त पाउँछ कि पाउँदैन, साउ पनि खै।
सञ्चालकको चरम मनोमानी र उत्पादनमूलक क्षेत्रमा भन्दा लामो समयसम्म स्थिर रहने क्षेत्रमा गरिएको लगानीका कारण यतिबेला अधिकांश सहकारीहरू चरम तरलता अभावको सामना गरिरहेका छन्।
अहिले पछिल्ला दिनमा केही सहकारी संस्थाहरूले रकम कलम जम्मा गर्ने र बचतकर्ता फिर्ता माग्न आउँदाखेरि संस्था ढोका लगाएर हिँड्ने केही संस्थाहरूमा त्यो देखिएछ। तर केही संस्थामा त्यो समस्या देखिरहँदाखेरि सबै सहकारी यस्तै हुन्, सहकारीको यो समस्या हो भन्ने टाइपबाट विश्लेषण गर्दाखेरि पनि हामी एकाङ्की हुन्छौँ। केही संस्थामा समस्या छ भन्दैमा जहाँ समस्या छ उसलाई करेक्सन गर्ने हो। जसले राम्रोसँग समुदाय केन्द्रित, सदस्य केन्द्रित भएर काम गरिरहेछन् तिनीहरूलाई प्रमोसन पनि गर्ने हो, तिनलाई प्रवर्धन गरेर अगाडि बढ्ने हो।
सहकारी ऐन 2048 आएसँगै तीव्र गतिमा सेवा विस्तार पायो। ग्रामीण क्षेत्र अर्थात् बैंकिङ पहुँचबाट बाहिर रहेका करिब 40% जनतालाई सेवा दिएको खण्डमा सहकारी अर्थतन्त्रको बलियो खम्बा बन्न सक्ने आकलन गरिँदै गर्दा काठमाडौँ उपत्यकाका हरेक घर, चोक, गल्लीमा सहकारीका बोर्डहरू देख्न सकिन्छन्। यसरी ग्रामीण भेगका जनताको जीवनस्तर उकास्न भन्दै सुरु भएको सहकारी अभियानले उपत्यका अनि सहर बजारमा मात्रै विस्तार किन पायो त? यसरी ग्रामीण भेगका जनताको जीवनस्तर उकास्न भन्दै सुरु भएको सहकारी अभियानले उपत्यका अनि सहर बजारमा मात्रै किन विस्तार पायो त र कसले मान्यता दियो भन्ने नै प्रमुख प्रश्न हो। सहकारी विभागको तथ्याङ्क अनुसार पछिल्लो 30 वर्षमा मात्रै देशभर 35,000 हाराहारीमा सहकारी संस्था सञ्चालनमा छन्। सहकारी संस्थाहरूको स्थानीय निकाय, प्रदेश सरकार र सहकारी विभागले नियमन गर्ने गरी कानुनी व्यवस्था गरिएको भए पनि नियमन र कारबाहीको फाटो असाध्यै फितलो हुँदा समस्या पैदा भएको हो।
पछिल्लो चरणमा केही संस्थामा देखिएको समस्यालाई जेनरलाइज गरेर सबै सहकारी एउटै भन्ने पाटोबाट विश्लेषण गर्नु हुँदैन। जसको सहकारी विभागले सहजीकरण गर्दैन पनि एकैचोटि कन्ट्रोल गर्ने, नियन्त्रण गरेर राष्ट्र ब्याङ्कले टुल्स प्रयोग गरे जस्तै विभिन्न रेसियोहरू हेरेर नियन्त्रण गर्ने भन्दा सहजीकरण गर्दैन पनि हो। धेरै बचतकर्ता एकैचोटि समस्यामा परे, मलाई फिर्ता भएन भनेर आउँदाखेरि हामीले त्यही अनुसार ट्रिट गरेका छौँ। र केही एकजना, दुईजना, तिनजना, चारजना ल मेरो यस्तो भयो भनेर कसैले गुनासो गर्न लिखित अथवा मौखिक रूपमा यहाँ आउनुभयो भने सम्बन्धित संस्थाको व्यवस्थापक सञ्चालकलाई हामी यहाँ बोलाउँछौँ।
एक महिना अघि कुलेश्वरको गौतम श्री बहुउद्देश्यीय सहकारी संस्थाका 25,000 मारमा परेको भन्दै सयौं बचतकर्ता सहकारी विभागमै पुगे। त्यसपछि झनै सहकारीमा पैसा राख्नेहरू त्रासमा छन्। सहकारी विभागले 12वटा सहकारीलाई समस्याग्रस्त बताइरहँदा एक वर्ष अघि नै गौरी बहादुर कार्कीको प्रतिवेदनले 130वटा सहकारी समस्याग्रस्त भएको प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदन कुन कुनामा थन्काइएको छ पत्तै छैन। बचतकर्ता र ऋणीसँगै सहकारीलाई धाराशायी हुनबाट जोगाउने भन्दै सहकारी अभियानमा होमिएकाहरू राजनीति र आफ्नै स्वार्थमा हराउँदा सहकारीप्रतिको जनविश्वास दिन प्रतिदिन खस्किँदै गएको छ।